दर्शकवृन्द नमस्कार, म युवराज निरौला। अहिले यो दमक 3 स्थित यो बिजनेस कम्प्लेक्समा म आइसकेको छु र यहाँहरू देख्दै हुनुहुन्छ यहाँ एउटा घोडा। हाम्रो स्थानीय पर्यटनलाई पर्यटन प्रवर्धनको लागि हुनसक्छ यहाँ आउने पर्यटकहरूलाई मनोरञ्जन दिन यो घोडा यहाँ राखिएको छ र यो घोडा कसको भनेर सोधीखोजी गर्दैछु यहाँ। हेलो, कसको घोडा हो यो? ए ल, घोडाको छेउमा जाउँ त। मलाई लाग्छ हाम्रो भाइ भवेश कार्की, तर नाम त के भयो? टङ्क कार्की भनेर चाहिँ विशेष चिनिन्छ यहाँ। भाइ, यो विशेष भाइले के को लागि यहाँ घोडा ल्याएको हो यो?
साना नानीहरूलाई कोही लड्यो हुन्छ, फोटो खिच्न चाहनुहुन्छ, कोही भिन्न गर्नुहुन्छ होइन, यता जानु भने पल्लो छेउतिर गएर यहाँ 100 रुपियाँ, यता जानु भने पल्लो छेउतिर गएर आएको 100 रुपियाँ मनोरञ्जन।
100 रुपियाँ। यो दैनिक रूपमा चाहिँ यहाँ यसरी आउने पर्यटकहरूलाई चाहिँ यो सुविधा प्रदान गरिन्छ कि कहिलेकाहीँ मात्रै हो यो? दैनिक हो। यो कति भयो यो घोडा व्यवसाय सुरु गरेको?
पहिले हिसाबले हेर्ने त मैले थाहा पाउँदाखेरि अब यहाँ आइकन चाहिँ अहिले 17-18 दिन भयो।
ए, 17, राम्रै छ व्यवसाय। व्यवसाय भन्दा पनि यो अब सेवा हो होइन त। हाम्रो स्थानीय ठाउँमा बनेको यो हाम्रो बिजनेस टावरलाई यो संसारभर चिनाउन हामी स्थानीयहरूको यो एउटा भूमिका पनि हो र हामीले यहाँ चाहिँ स्थानीय पर्यटकहरूलाई चाहिँ निम्त्याउनको लागि पनि हामीले यो व्यवसाय गर्नै पर्ने हुन्छ। धन्यवाद भवेश भाइ।